दिन प्रतिदिन यस्तै हो भनेदेखि मलाई लाग्छ यो कतैबाट परिचालित भएको छ, विरोधीहरूबाट परिचालित भएको छ कि दलहरूबाट परिचालित भएको छ कि होइन। एउटा दुश्मनी त्यतिकै लाग्दैन होइन, उहाँहरूको राम्रो काम विकास देखेर चाहिँ यसरी लागेको छ। तर म लगाउने मान्छे भेट्नुहुन्छ भनेदेखि मैले 1 लाख पुरस्कार दिन्छु भनेर मैले घोषणा गरेको छु। स्क्रिनसट गरेर राख्नु होला जो कोहीले लेखी। हाल कर्मभूमिबाट धरानवासीले गर्नुभएको एकता, विकास, इतिहास र जनप्रिय छ।
र हाम्रो यो जति पनि यो प्रोजेक्ट दाताहरूले यहाँ धरानबाट सुरु गर्नु, तपाईँहरूको चाहिँ मनसाय पुरा होस्, यो सुम्निमा पारुहाङले नै पनि उहाँको आशीर्वादद्वारा पुरा होस् भन्न चाहन्छु। म यति भन्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय सुम्निमा पारुहाङ।
उहाँ दाजुले पनि केही एक दुईवटा कुरा भन्नुहुनेछ।
मिडियाकर्मी भाइहरूलाई
र साथै हाम्रो मिडियाकर्मी सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई म दत्त कुमार लिम्बूबाट यो धरती मातालाई कसम खाएर सेवारो भन्न चाहन्छु। सेवारो। त्यसलाई पनि एउटा मेन्जो मेन्जो भन्ने एउटा शब्द आएको छ, त्यसलाई त्यो पनि मैले हालेर मेन्जो मेन्जो सेवारो भन्दै एकछिन हल्ला नगर्नु हौ, काम गरेको बेला।
होइन, म उयो गर्दैछु, म व्यस्त यहाँनिर उयो गरिराख्नु भएको छ, बोलिराख्नु
यो भन्नु कस्तो कुरा बुझ्दैन हौ।
सुम्निमा पारुहाङको लागि चाहिँ एकदमै भयावह तरिकाले हामी बनाउन लागेका छौँ। यस क्रममा हाम्रो जग्गा जमिनहरू लगभग लगभग धेरै नै किनिसक्यौँ, अब थोरै मात्रै बाँकी छ। तपाईँहरूको यो सहयोग आइरहोस् र आएपछि हामी अवश्य छिटो छिटो जग्गा किनेर हामी त्योतिर लाग्नलाई हामी तयारी भएका छौँ। तपाईँहरूबाट नै हुने हो भन्ने लागेर आज यहाँ आइपुग्नु भएको छ एकजना दाता। तब उहाँ चाहिँ हाल युके हो, तर धरानमा बस्ने मिलन चोकमा बस्ने हुनुहुन्छ। हाल चाहिँ उहाँ युके, उहाँको नाम हो छोरा कुमार राई, कुमार राई मुलियाछा भन्ने उहाँको हो। र यो पैसा लिएर यहाँबाट पैसा लिएर एकदम हतार हतार गर्दै आउनुहुने उहाँ हुनुहुन्छ। हजुरको नाम भनिदिनुहोस् त हजुर। उहाँको तर्फबाट कृष्ण बहादुर राईको तर्फबाट आउनु भएको छ। र कुमार राईले भन्नुभएको छ कि सुम्निमा पारुहाङको लागि मेरो बुबा जङ्गमान राई मुलान्छा र स्वर्गीय बुबा जङ्गमान राई मुलियाछा र स्वर्गीय वर्षोभा राई खेरेसुङछा र उहाँहरूको पुरानो गाउँ छ साकेला गाउँपालिका नम्बर 1 रतनछा डाँडा गाउँ खोटाङ दिक्तेल भनेर भन्नुभएको छ। उहाँहरूको स्वर्गीयको नाममा उहाँ हाम्रो कुमार राईले उहाँले पठाउनु भएको रुपियाँ छ 1,63,200 रुपियाँ उहाँले चाहिँ गरिदिनु भएको छ। उहाँलाई धेरै धेरै सेवारो भन्न चाहन्छु।
सहयोग गर्नुभएको
जोरदार ताली दिएर उहाँलाई स्वागत गरिदिनु होला।
छ। ल, यो पनि गरिहाल्नु सहयोग, यो दिइहाल्नु,
धन्यवाद। यो पनि
यो हाम्रो पनि पुरानो।
यसो गर्नु न, मामाले लिनुहोस् अनि यो पैसा दिनुहोस्।
Click click.
पैसा नकाट्नु।
धन्यवाद। त्यसै गरी यहाँ हुनुहुन्छ कविराज नाछिरिङ राई र उहाँको श्रीमती सुसन राई, भोजपुर भोटेछाप,
भोटे छाप,
भोजपुर भोटेछाप र हाल युके र धरान 16 र उहाँको श्रीमती हुन्छ सुसन राई, नातिनी मेबिका राई, नाति सुमिक राई र स्वर्गवासी आमा चुरन्ती राईको सम्झनामा 1,06,084 रुपियाँ 93 पैसा उहाँहरूले पनि सुम्निमा पारुहाङको लागि सहयोग गर्नुभएको छ।
हाल्नु।
उहाँलाई पनि धेरै धेरै धन्यवाद।
जोरदार ताली।
यो पर्दैन।
अब
कहिले आउनुहोस् न त, यो छ
म टिपिहालेँ, यो अघि दिनुपर्ने।
यो त वाचन गर्नुपर्ने होला।
यो म वाचन गरिदिन्छु नि त, वाचन गरिदिउँ। उहाँहरूले एउटा पत्र पनि पठाउनु भएको रहेछ र त्यो पत्र चाहिँ मैले सुनाउनको निम्ति मेरो गुरुलाई मैले अनुमति मागेँ। सम्माननीय प्रमुखज्यू र दत्त दाई लगायत सम्पूर्णमा सेवा नमस्कार।
थर पनि मेरो थप्नु यालुङ रहेछ, तपाईँको थर रहेछ।
म कविराज नाचिलिङ राई, घर भोजपुर, कोट भोटेछाप, हाल धरान 16 निवासी, हाल कर्मभूमिबाट धरानवासीले गर्नुभएको एकता, विकास, इतिहास र जनप्रिय छ। सुम्निमा पारुहाङको निम्ति स्वर्गीय ममतामयी आमा जुरन्ती सिक्तुङखा राईको स्मृतिमा सहयोग रकम 1,68,000
1,06,000 हो, 1 लाख।
ए माथिको चाहिँ रहेछ 1,06,084 रुपियाँ 93 पैसा पठाउनु भएको छ। र स्वर्गीय आमा जुरन्ती राई, छोरा कविराज राई, बुहारी सुसन राई, नातिनी मेबिका राई र नाति सुमिक राई भनेर चाहिँ उहाँले चाहिँ तलबाट कविराज राईज्यूले हस्ताक्षर गरेर पठाउनु भएको छ। यो पनि हाम्रो गुरुले राख्नुपर्छ है। ल, एउटा यो सुनौलो अक्षरमा लेखिने कुराहरू चाहिँ त्यो
होस् त।
एकछिन बस्नुहोस् न, एकछिन बस्नुहोस्।
दत्त मामा
हजुर,
यसै गरी धनकुमार राई र श्रीमती गोबिना राई सपरिवारबाट धरान 18 शान्तिमार्ग, उहाँहरूले पनि 50,015 रुपियाँ गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। यसै गरी यहाँ अलिकति हामीले थरहरू या कुनै पाछाहरू थप्नेवाला छौँ, तर त्यसमा थप्नुभन्दा अगाडि यहाँ वाचन गर्नको लागि हाम्रो दाजुलाई भन्न चाहन्छु।
पाछा
दाता हुनुहुन्छ बलबहादुर राई, अनि के भन्थ्यो देशमाया राई, मोरान बेलबारी 11, उहाँहरूले चाहिँ 11 सब परिवारबाट चाहिँ 1,01,100।
देशमा आएर श्रीमती
बाबा स्वर्गीय पृथ्वी बहादुर राई, स्वर्गीय आमा दल शोभा राई र स्वर्गीय ससुरा जगबहादुर राई, स्वर्गीय सासु आमा मात्र छ, त्यसले गर्दाखेरि माफ गर्नुहोस्, उहाँले पनि 1,01,100 सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
जोरदार ताली, जोरदार।
र सम्पूर्ण
नमस्कार है सबैलाई।
होइन,
यो थप्नु
हुन्छ हुन्छ,
उहाँले पनि एक दुई शब्द बोल्नुहुन्छ।
अघि पनि छ, अरू दाता पनि हुनुहुन्थ्यो।
यो के
हजुर हजुर। तपाईँलाई कस्तो लागेको छ सुम्निमा र पारुहाङको बारेमा? किन तपाईँले चाहिँ यत्रो धेरै सहयोग लिएर आउनुभयो, त्यो कुरा चाहिँ तपाईँले मनमा लागेको कुराहरू?
नमस्कार सम्पूर्णमा। धरान उपमहानगरपालिकाले यो सुम्निमा पारुहाङको जुन प्रोजेक्ट जुन अभियानको योजना ल्याउनु भयो, यसमा म अत्यन्तै हर्षित छु र यो एउटा हाम्रो पहिचान हो, इतिहास हो। म चाहिँ अत्यन्तै विश्वस्त छु र यो चाहिँ हाम्रो तर्फबाट यो उत्तरोत्तर प्रगति होस् र सबैको यो लक्ष्यमा यो गन्तव्यमा पुग्न सकौँ भन्ने कुरा राख्न चाहन्छु। र जति पनि अहिले सहयोग धेरै नै प्राप्त भइसकेको रहेछ र अब पनि सबैबाट चाहिँ एउटा तपाईँ हामीलाई पुगिसक्दा कसलाई पो हुन्छ र पैसा कसलाई धेर भएको हुन्छ, तथापि हामीले चाहिँ अलिकति हाम्रो चाहिँ आवश्यक खर्चलाई कटौती गरेर पनि यो प्रोजेक्टलाई अन्त्यसम्म चाहिँ सहयोग योगदान पुर्याएर हामी चाहिँ एउटा इतिहास स्थापित होस् हाम्रो सम्पूर्ण किराँतहरूको भन्न चाहन्छु। र सबैको चाहिँ मन पनि यो सहयोगको लागि चाहिँ एउटा आत्मैबाट चाहिँ ठुलो एउटा हृदयबाटै चाहिँ सम्झेर यो सबैको होस् र एउटा चाहिँ यो देशव्यापी र अन्तर्राष्ट्रिय व्यापी पनि हाम्रो चाहिँ एउटा यो इतिहास बनोस्। र हाम्रो यो जति पनि यो प्रोजेक्ट दाताहरूले यहाँ धरानबाट सुरु गर्नु, तपाईँहरूको चाहिँ मनसाय पुरा होस्, यो सुम्निमा पारुहाङले नै पनि उहाँको आशीर्वादद्वारा पुरा होस् भन्न चाहन्छु। म यति भन्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय सुम्निमा पारुहाङ।
उहाँ दाजुले पनि केही एक दुईवटा कुरा भन्नुहुनेछ।
मिडियाकर्मी भाइहरूलाई नमस्कार सबैलाई। आज आज हामी यहाँ भनौँ एउटा धरान उपमहानगरपालिकाका वार्ड नम्बर
18।
18 मा उपस्थित छौँ। यहाँ अनि हामी के को लागि भन्दा हाम्रो धरानका मेयर साहबको एउटा सपना र योजना सुम्निमा र पारुहाङका स्मृति बनाउने योजना भएको हुनाले हामी सबै नगरका अनि देश विदेशमा हुने सबै दाजुभाइहरू, सबै आफन्तहरू या जुनै जातिको सबैको सम्मान, एउटा सुम्निमा पारुहाङ सबैको सम्मान र हामीले आदर्श गर्ने र भगवान मान्ने चिज भएको हुनाले हामीले त्यसको लागि सहयोगहरू जुटाउनुको लागि र सहयोग दिनको लागि आज यहाँ उपस्थित भइरहेको छु म। मेरो चाहिँ धरान 15 अनि मेरो तिप्पा तिम्मा स्वर्गीय अनि उहाँको छोरा कुमार राई बाटो धरान 15 मिलनचोकको घर, तर हालमा युके भाइ चाहिँ युकेमा छ। अनि त्यसले गर्दाखेरि मेरो आमा बुवाको आत्मालाई शान्ति होस् अनि सुम्निमा पारुहाङको स्मृति बन्दैछ त्यसलाई पनि पुरा होस् भन्दै भाइले आमा बाबाको नाममा 1,63,200 आर्थिक सहयोग पठाएको छ। अरू अब म के भन्न चाहन्छु भने हाम्रो देश विदेशमा भएको दाजुभाइहरू अलिकति हाम्रो सोचाइ के छ भने अलिकति डलर कमाउने पैसा कमाउने भएको हुनाले हामी यहाँ धरान बसेर पनि अलिकति आशा लाग्छ कि उहाँहरूसँग अलिकति मन गरेर यो धरानमा एउटा भनौँ इतिहास हामीले रच्दैछौँ सबैको लागि। त्यसले गर्दा सबैको सहयोग जुट्यो भने हामीले पक्का त्यो कामलाई छिटोभन्दा छिटो पुरा गर्नु सक्नेछ भन्ने कुरा राख्दै म बिदा हुन्छु।
धन्यवाद। आज एउटा यस्तो घडी आएको छ, हाम्रो मेयर साहब यहाँ अहिले उपस्थित हुनुहुन्न। उहाँ चाहिँ कोका खोलामा पाइप डढेको डढै छ र पाइपको पानी ल्याउनलाई तत्परको लागि उहाँ अघि नै हिजोदेखि नै अस्तिदेखि नै उहाँ रातारात उहाँ भिरमा बसेर पाइप जोड्दै हुनुहुन्छ। र विडम्बना यो छ कि यति साह्रो नगर्नु पर्थ्यो र हामी धरानवासीलाई पानीको अभावको समयमा यसरी डढेलो लाएर पानीको पाइप काटेर टुक्राएर के पाइन्छ होला र के चाहिँ हुनेवाला छ र? तर हेर्नुहोस्, सबै थोक गरौँ तर यसरी अपराध काम चाहिँ नगरौँ। अपराध गर्नु भनेको यो आफूलाई हानि हो। जो मान्छेले अपराध गर्छ सबैले सरापेको हुन्छ। यो भगवान भनेकै मान्छे हो, मान्छेको सराप लाग्छ। देवी देवता भनेकै मान्छे हो, सराप लाग्छ। भूत प्रेत भनेको पनि मान्छे नै हो, सराप लाग्छ। त्यसले गर्दाखेरि यस्तो काम नगरौँ। र अहिले हाम्रो मेयर साहब उहाँ काममा गइरहेको छ। सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू मन त दुखेको होला र साथै अब यहाँ दिदीबहिनीहरूलाई पनि म भन्न चाहन्छु, दाजुभाइलाई पनि श्रमदानमा अहिले श्रमदानको लागि त्यस्तो खर्च आएको छैन, एकदम दुःखदको घडी कुरा छ र श्रमदान चलिरहेको छ। र कसैले दाजुभाइहरूले भाइहरूले त्यो पाइप डढेको अलिकति खर्च पठाउनु भयो भने त्यो पाइप किन्न पनि पुग्छ र त्यसो खाजा खर्च पनि पुग्छ भन्न चाहन्छु। अहिले सबै सुम्निमा पारुहाङमा मात्रै व्यस्त छौँ, सबैले सुम्नी पारुहाङमा पैसा आइरहेको छ र यो खानेपानीको र यो भनौँ कोका खोलाको लागि श्रमदानको पैसा आएको छैन। यसमा हजुरहरू संवेदनशील भई बनिदिएर दुई चार पैसा पठाउनु भयो भने सायद राम्रो हुन्छ भन्ने आशा राख्दछु। भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। आओस् सेवाहरू।
हामी सबैजनालाई अब विशेष गरेर त म जो अहिले जहाँ जहाँबाट सहयोग रकम लिएर आउनुभयो र उहाँलाई चाहिँ म हृदयदेखि नै हार्दिक धन्यवाद भन्न चाहन्छु। र सुम्निमा र पारुहाङको कारणले गर्दाखेरि हामी यसरी देश विदेशबाट एउटा जनसम्पर्क गर्ने भइराखेको छ। मिडिया भाइ बहिनीहरूको कारणले गर्दाखेरि आज हाम्रो करिब चाहिँ 3 करोड हाम्रो कटिसकेको छ। अहिले भर्खरै मात्रै पनि हाम्रो 3.5 लाखको हाराहारीमा अनि सहयोग उठेको छ। र तर एउटा दुःखदायी कुरा चाहिँ जो जहाँ जहाँबाट एउटा हाम्रो मेयर हर्क साम्पाङ ज्यूलाई भेट्नको निम्ति पनि उहाँहरू यहाँ अनि आफन्त मार्फत पठाउनु भएको छ। उहाँको अनुपस्थितिले गर्दाखेरि उहाँलाई अलिकति दुःख लागेको हुनसक्छ होइन। त्यसको लागि चाहिँ म माफी माग्न चाहन्छु एउटा सुम्निमा पारुहाङ प्रतिष्ठानको सदस्य भएको हैसियतले र जुन धरानलाई एउटा खानेपानी मुक्त गराउनको निम्ति हाम्रो मेयर हर्क साम्पाङ जब निर्वाचित भइसक्नु भएपछि उहाँले चाहिँ एउटा विजय जुलुस मनाउनु भएन। विजय जुलुस मनाउने समयमा उहाँले धरानको कुन बाखा कोल्सीहरू चहार्दै हिँड्नुभयो, त्यसरी नै उहाँले खानेपानी मुक्त गराउनको निम्ति लागिराख्नु भएको थियो। र त्यसैमा हाम्रो चाहिँ साँच्चै भन्नुपर्दा मैले भित्र हिँडेर मैले मेरो छातीमा हात राखेर भन्नुपर्छ, सदाको जस्तो खानेपानीको अभाव छैन। तर मान्छेले चाहिँ अब विरोधीहरूले वास्तवमा यो चाहिँ अभाव अभाव भनेर भनिराख्नु भएको छ र जो जसले खानेपानीको व्यवसाय बिक्री गरिराख्नु भएको छ र पहिला चाहिँ 2000 2500 भनेको पानी अहिले 1500 1600सम्ममा दिइराखेको छ। किन त त्यसरी नै लस्करै बस्नुपर्ने थियो भनेदेखि त त्यो पानी पहिला 2000मा बिक्री भइराखेको पानी त अहिले 3000मा बिक्री हुनुपर्ने हो नि त 2000 पानीलाई। तर त्यसको के अरे मूल्य घटेको छ र पानीको खासै भन्नुपर्दाखेरि त्यस्तो अभाव पनि छैन। तर कोकाहाबाट चाहिँ त्यत्रो पानी ल्याइयो। अब अहिले दिन प्रतिदिन चाहिँ अब यो वर्ष यति धेरै क्षति पुर्याएको छ होइन, डढेलो लगाएर चाहिँ के अरे पाइपहरू चाहिँ जलाइएको छ। त्यति मात्रै होइन, चकना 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 पारेर चाहिँ त्यसरी काटिएको छ। त्यो देखेर चाहिँ सायद मेरो मात्रै मन रुएको छैन र मेरो हर्क साम्पाङको मात्रै मन रुएको छैन र आँसु कसाई कसाई उहाँ चाहिँ भिर पाखा कन्दराहरूमा कामहरू गरिराख्नु भएको छ होइन। कति दाताहरूले भन्नुहुन्छ क्या, हामीलाई कति दुःख लाग्छ उहाँले काम गरेको, उहाँको दुःख देखेर हामीलाई कति दुःख लाग्छ भनेर भन्नुहुन्छ होइन। वास्तवमा उहाँले एउटा योजना बनाउनु भयो, जनताले साथ दियो, देश विदेशबाट चाहिँ त्यत्रो करोडौँ पैसा उठ्यो। त्यो कारणले गर्दाखेरि धरानको जनताहरूलाई पानी खुवाउनको निम्ति उहाँको पहलमा जनताहरू लागि परेर पानी ल्याइयो। तर दिन प्रतिदिन यस्तै हो भनेदेखि मलाई लाग्छ यो कतैबाट परिचालित भएको छ, विरोधीहरूबाट परिचालित भएको छ कि दलहरूबाट परिचालित भएको छ कि होइन। एउटा दुश्मनी त्यतिकै लाग्दैन होइन, उहाँहरूको राम्रो काम विकास देखेर चाहिँ यसरी लागेको छ। तर म भन्छु है, तपाईँहरूले यसरी नगरिदिनुहोस्। हजारौँ लाखौँ जनताले, 3 करोड जनताले मात्र होइन, देश विदेशबाट सबैजनाले तपाईँले हेर्नु भएको छ, तपाईँले नराम्रो काम गर्नु भएको छ, त्यस्तो नगरिदिनुहोस्। खानेपानी हामी हर्क साम्पाङको समर्थकले मात्रै हामीले खाने होइन, त्यो पानी हामी सबैजनाले खाने हो होइन। चाहे विरोधी हुनुहोला, चाहे त कि दलका व्यक्तिहरू हुनुहोला, आखिर तपाईँहरूले धरानको पानी मोरङबाट लिएर पिउनु भएको छैन होला, धनकुटाबाट लिएर पिउनु भएको छैन होला, पानमाराबाट लिएर पिउनु भएको छैन होला। हामीले खाने पानी त एउटै एउटै हो नि त। त्यसरी नगरिदिनुहोस्, म बिन्ती गर्छु। र मैले जब त्यो पाइपलाई काटेको देखेर म साँच्चै रुएँ के, र मैले एउटा स्ट्याटस लेखेँ। यो मैले हावाको तालमा मैले स्ट्याटस लेखेको छुइनँ। र यदि तपाईँहरूले प्रमाणका साथमा तपाईँहरूले पाइप काटेको मान्छे भेट्नुहुन्छ, डढेलो लगाएर चाहिँ लगाउने मान्छे भेट्नुहुन्छ भनेदेखि मैले 1 लाख पुरस्कार दिन्छु भनेर मैले घोषणा गरेको छु। स्क्रिनसट गरेर राख्नु होला, जो कोहीले लेखेर राख्नु होला। यदि डढेलो लाउने र ती पाइप काट्ने मान्छेहरू भेट्नुभयो भनेदेखि म 1 लाख म दिन म तयार छु र मिडिया मार्फतबाट पनि म भन्छु। र अबदेखि जति तपाईँहरूले चाहिँ क्षति पुर्याउनु भयो, जति नराम्रो काम गर्नुभयो, चाराले सरापेको छ, काट्ने मान्छेलाई मात्रै सराप लाग्दैन, तपाईँको पुस्तौँ पुस्तौँको तपाईँको भावी सन्तानहरूलाई पनि यसको भागीदार बन्नुपर्नेछ। र ती अबोध आफ्नो शाखा सन्तानहरूलाई यसरी तपाईँहरूको लाई जुन चाहिँ तपाईँहरूलाई चाहिँ गरिराखेको छ त्यसबाट त मुक्त गराउनको निम्ति पनि तपाईँहरूले यस्तो काम नगरिदिनुहोस् होला भनेर भन्छु। र मिडिया विशेष गरेर चाहिँ म जहिले पनि म मिडिया भाइ बहिनीहरूलाई चाहिँ एकदमै धन्यवाद दिन्छु। तपाईँहरूको कारणले गर्दाखेरि देश विदेशबाट सबैले हेरिराख्नु भएको छ। लाखौँ करोडौँ 3 करोड के अरे सहयोग उठिसकेको छ।
तपाईँहरू आफै भन्नुहोस्। र कोकाको खानेपानीदेखि लिएर श्रमको पाकहरूदेखि लिएर नेपालमा विदेशीहरूबाट चाहिँ विदेशमा हाम्रो मनकारीबाट चाहिँ कति करोड चाहिँ अहिलेसम्म उठिसकेको होला, यो आकलन गरेर पनि हामीले चाहिँ वास्तवमा स्वतःस्फूर्त लागिराखेको छौँ। र उहाँलाई चाहिँ कि हामीले मिडिया भाइ बहिनीहरूको कारणले गर्दा हो। र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। र जसले जुन प्रोजेक्टको लागि सहयोग गर्नुभएको छ एकदमै एकदमै म शिव बान्तावा अन्यायको विरोधी शिव नाना भनेर चिनिन्छु र मेरो तर्फबाट र हाम्रो सुम्निमा पारुहाङ प्रतिष्ठानबाट पनि तपाईँहरूलाई चाहिँ धेरै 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 धन्यवाद दिन चाहन्छु। सुम्निमा र तपाईँहरूलाई चाहिँ सदैव आशीर्वाद दिइरहन् भन्दै मेरो मन्तव्य यहीँ। धन्यवाद।